संयुक्त अरब एमिरेट्स युएईमा सामाजिक सञ्जाल मार्फत भ्रामक र एआईबाट बनाइएका नक्कली भिडियो फैलाएको आरोपमा एक नेपाली नागरिक सहित 10 जना पक्राउ परेका छन्। युएईका महान्यायाधिवक्ता डाक्टर हमाद सेफ अल साम्सीको आदेशमा उनीहरूलाई नियन्त्रणमा लिएर अनुसन्धान अघि बढाइएको हो। युएईबाट प्रकाशित खालिज टाइम्सका अनुसार पक्राउ पर्नेहरूमा Nepal, Egypt, Philippines, Vietnam, Pakistan, Iran, Bangladesh र क्यामरुनका एक एकजना नागरिक तथा भारतका दुईजना नागरिक रहेका छन्। सार्वजनिक अभियोजनले उनीहरूलाई हिरासतमा राखेर अनुसन्धान गरिरहेको जनाएको छ। अनुसन्धानका क्रममा आरोपितहरूले युएईको हवाई प्रतिरक्षा प्रणालीले आक्रमण विफल पारेका वास्तविक भिडियोहरू सामाजिक सञ्जालमा सार्वजनिक गरेको पाइएको छ। साथै एआई प्रविधिको दुरुपयोग गरी तयार पारिएका नक्कली भिडियो मार्फत युएईका प्रमुख स्थलहरूमा विस्फोट, आक्रमण तथा आगलागी भएको जस्तो झुटो प्रचार गरिएको पनि खुलेको छ। अधिकारीहरूका अनुसार क्षेत्रीय तनावको अवस्थालाई प्रयोग गर्दै सर्वसाधारणमा डर र त्रास फैलाउने, राष्ट्रिय सुरक्षा तथा सामाजिक स्थिरतामा असर पुर्याउने उद्देश्यले यस्ता सामग्री सामाजिक सञ्जालमा पोस्ट गरिएको थियो। कतिपय भिडियोमा बालबालिकाको भावनासँग खेल्ने प्रयास गरिएको, सैन्य संरचनाहरू नष्ट भएको झुटो दावी गरिएको तथा विदेशमा भएका घटनालाई युएईमा भएको जस्तो देखाइएको गल्फ न्युजले जनाएको छ। युएईका महान्यायाधिवक्ता अल साम्सीले जानाजानी भ्रामक जानकारी फैलाएर जनसुरक्षामा खतरा पैदा गर्ने कार्यलाई गम्भीर अपराध मानिने बताएका छन्। यस्तो अपराधमा दोषी ठहरिएमा आरोपितलाई कम्तीमा 1 वर्षसम्म जेल सजाय र 1 लाख दिराम, करिब 40 लाख रुपैयाँभन्दा कम नहुने जरिवाना हुन सक्ने कानूनी व्यवस्था रहेको छ। युएई सरकारले साइबर स्पेस वा आधुनिक प्रविधिको दुरुपयोग गरेर देशको सुरक्षा व्यवस्थामा असर पार्ने गतिविधिलाई कडाइका साथ नियन्त्रण गरिने चेतावनी दिएको छ। साथै डिजिटल प्लेटफर्महरूमा निरन्तर निगरानी भइरहेको र यस्ता गतिविधिमा संलग्न जो कोहीमाथि कडा कानूनी कारबाही गरिने पनि जनाएको छ।